पछिल्लो 24 घण्टामा थपिए 80 संक्रमित, 121 जना डिस्चार्ज। जन्मकैदको सजाय पाएकालाई राष्ट्रपतिले आम माफी दिएकोमा शिवप्रसाद पौडेलका परिवारको आपत्ति। राष्ट्रपतिज्यू, अर्काको श्रीमानको हत्यारालाई किन आम माफी दिइयो? यसबारे महत्त्वपूर्ण जानकारी। त्रिवि सेवा आयोगले खुलायो झण्डै 600 संख्यामा आवेदन। भारतसँग खरिद गरिएको 10 लाख डोज कोभिशिल्ड काठमाडौँ आइपुग्यो। भान्जाको अपहरण गरी 1 करोड फिरौती मागेको आरोपमा मामा पक्राउ। प्रचण्ड नेपाल समूहद्वारा 9 बुँदे मापदण्ड तय, कमिटीमा 50-50% हिस्सा रहने। बिहारमा नेपाली किशोरीको बलात्कारपछि हत्या। प्रधानमन्त्रीले सडकबाट अदालतलाई धम्क्याए, गगन थापाको आक्रोश। सुर्खेतमा पनि बर्ड फ्लु भेटियो। बर्ड फ्लु देखिएका बेला कुखुराको मासु खाने कि नखाने, यसबारे महत्त्वपूर्ण जानकारी। भिसा अवधिभर साउदीमा प्रवेश नगरे 3 वर्षसम्म प्रतिबन्ध। पूर्व राजा ज्ञानेन्द्रले जब पूर्व रानी कोमललाई इसारा गर्दै गरेको यो डान्स भाइरल, यति राम्रो नाच्ने रहेछन् ज्ञानेन्द्र। काठमाडौँमा मेलम्चीको पानी वितरण गर्न 20 अर्बको संरचना तयार। सुनको मूल्य तोलामा 800ले बढ्यो। बर्दियामा हराएको सिमानाको पिल्लर सशस्त्र प्रहरीले फेला पार्यो। अब शिक्षक र सार्वजनिक यातायातका चालक र सहचालकहरूलाई पनि कोरोना खोप दिइने। आइतबारको शेयर बजार, नेफ्रा तामाकोशी सहित 7 कम्पनीका लगानीकर्ताले कमाए 10% नाफा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण खबरहरूको साथमा उपस्थित भइसकेको छु। पूरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा कोरोना खोपको प्रसङ्ग। नेपालमा आज मात्र 80 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा 121 जना संक्रमणबाट मुक्त भई डिस्चार्ज भएका छन्। अहिलेसम्म संक्रमण पुष्टि हुनेको संख्या 2,73,431 पुग्दा तीमध्ये संक्रमण मुक्त भई डिस्चार्ज हुनेको संख्या 2,69,876 पुगेको छ। नेपालले भारतसँग खरिद गरेको कोभिड-19 विरुद्धको 10 लाख डोज कोभिशिल्ड खोप काठमाडौँ आइपुगेको छ। आइतबार एयर इन्डिया दिल्लीको विमानबाट सेरम इन्स्टिच्युट अफ इन्डियाद्वारा उत्पादित 10 लाख डोज कोरोना खोप काठमाडौँ विमानस्थल आइपुगेको हो। सरकारले फागुन 5 गते सेरम इन्स्टिच्युटसँग 20 लाख डोज खोप खरिद गर्ने सम्झौता गरेको थियो। सोही सम्झौता अनुरूप पहिलो पटक 10 लाख डोज आएको हो। बाँकी 10 लाख डोज यही फागुन 23 गते अगावै आउने स्वास्थ्य मन्त्रालयको स्रोतले जनाएको छ। दोस्रो चरणमा 55 वर्षका माथिका नागरिक र जोखिम समूहलाई प्राथमिकतामा राखेर दिइनेछ। माघ 8 गते 10 लाख डोज कोभिशिल्ड खोप अनुदानमा दिइएको थियो, जसअनुसार पहिलो चरणको खोप अभियान सञ्चालन गरिएको थियो। भारतको बिहार राज्यको चैनपुरमा नेपाली बालिकाको सामूहिक बलात्कारपछि हत्या गरेर प्रमाण मेटाउन र शव जलाउन सहयोग गरेका 9 जना आरोपीहरूले आत्मसमर्पण गरेका छन्। शनिबार चैनपुर थानामा उनीहरूले आत्मसमर्पण गरेको बिहार प्रहरीले जनाएको छ।
गर्नको लागि तिनीहरूलाई सुरक्षाको अपिल म चाहिँ नेपाल सरकारसित गर्दछु।
माघ 8 गते बारबर्दिया नगरपालिका 3 की 12 वर्षीय बालिका सुमित्रा विकलाई भारत बिहार राज्यमा सामूहिक बलात्कारपछि हत्या गरी जलाइएको थियो। बिहिबार राज्यको पूर्वी चम्पारण जिल्लामा परिवारका साथ बस्दै आएकी सुमित्रामाथि सामूहिक बलात्कारपछि हत्या गरी जलाइएको थियो। एक साताभित्र गिरफ्तारी नदिए र सम्पत्ति जफत हुने अदालतको सूचनाको म्याद सकिन एक दिन अघि उनीहरूले आत्मसमर्पण गरेका हुन्। चैनपुर नवनियुक्त थानाध्यक्ष मिथिलेश कुमार यादवले कान्तिपुरसँग टेलिफोनमा बताए अनुसार 9 जना मध्ये 4 जनाले बलात्कारमाथि दुष्कर्म गरी हत्या गरेको आरोप छ। घरबेटी सियाराम शाहका छोरा विनयमाथि दुष्कर्म र हत्याको अभियोग छ। अन्य 7 विरुद्ध जबरजस्ती प्रमाण मेटाउने र जलाएको आरोप रहेको छ। दर्शकवृन्द, बलात्कार गर्नेहरूलाई कस्तो सजाय हुनुपर्छ? तपाईँको विचार कमेन्ट गर्नुहोला। दर्शकवृन्द, अब त्यसैगरी बर्ड फ्लु रोगको प्रसङ्ग। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकामा पहिलो पटक बर्ड फ्लु भेटिएको छ। वीरेन्द्रनगर नगरपालिका 12 नौलो टोलका 2 जना कृषकले पालेका विभिन्न जातका कुखुरा र परेवामा बर्ड फ्लु पुष्टि भएपछि 279 कुखुरा र 102 परेवा, 22वटा अन्डा र 31 किलो दाना नष्ट गरिएको छ। पशु सेवा विभागको केन्द्रीय प्रयोगशालामा PCR परीक्षण गर्दा शुक्रबार बर्ड फ्लु पुष्टि भएको निर्देशनालय निर्देशक मोहन गिरीले बताएका छन्। बर्ड फ्लु पुष्टि भएसँगै रोग नियन्त्रणका लागि सहजीकरण गर्न केन्द्रबाटै पशु चिकित्सकको विज्ञ टोली खटाइएको छ। भारतबाट कुनै पनि पंक्षी तथा पंक्षीजन्य वस्तुमा बर्ड फ्लु फैलिन जोखिम रहेको भन्दै चेक जाँचमा कडाई गर्न सुरक्षाकर्मीहरूलाई निर्देशन दिएको गिरीले बताए। बर्ड फ्लु देखिएका बेला कुखुराको मासु खाने कि नखाने त? उनका अनुसार कुनै पनि पंक्षी फार्म वा अन्य पंक्षी पालन वा बिक्री स्थलमा अस्वाभाविक रूपमा पंक्षी बिरामी परेमा वा मरेमा तत्काल नजिकको पशु सेवा निकायमा सूचना गर्न आग्रह गरिएको छ। हामी शङ्कास्पद अन्य ठाउँमा पनि परीक्षण गर्छौँ, उनले भने। अब भारतबाट आयातित पंक्षी र पंक्षीजन्य वस्तुमा कडाई गरिएको छ। कुखुराबाट मानिसमा बर्ड फ्लु सरेको घटना सार्वजनिक भएको छ। रुसमा कुखुराबाट मानिसमा बर्ड फ्लु सरेको बीबीसीले उल्लेख गरेको छ। गत डिसेम्बरमा रुस स्थित एक कुखुरा पोल्ट्री फार्ममा काम गर्ने 7 जना कामदारमा बर्ड फ्लु पुष्टि भएको समाचारमा उल्लेख गरिएको छ। त्यहाँ उपभोक्ताको स्वास्थ्य हितमा काम गर्ने अन्न पोपोभाले ती 7 जना अहिले निको हुने क्रममा रहेको बताएकी छन्। त्यसैगरी धनुषामा 7 वर्षीय बालकको अपहरण गरेको आरोपमा पक्राउ परेका मामालाई प्रहरीले सार्वजनिक गरेको छ। लगमाबाट आफ्नै भान्जाको अपहरण गर्ने मामालाई जिल्ला प्रहरी कार्यालय धनुषाले सार्वजनिक गरेको हो। शनिबार लगमाका रमेश दासका छोरा चन्दन दासलाई महोत्तरी घर भई जनकपुरधाम उपमहानगरपालिका 7 बस्ने 20 वर्षीय राम रतन दास भन्ने लक्ष्मेश्वर कुमार दासले अपहरण गरेको प्रहरी उपरीक्षक प्रकाश राणा भाटले जानकारी दिएका छन्। शनिबार घरबाट खेल्न निस्केका चन्दलाई मामा लमेश्वरले लवाई फकाई मोटरसाइकलमा बसाएर लगेका थिए। खेल्न गएको घन्टौंसम्म घर नआएपछि उनले परिवारले खोजी गरेका थिए। अपराह्न 4:30 बजे अपरिचित नम्बरबाट मामा लक्ष्मेश्वरले फोन गरी 1 करोड फिरौती मागेका थिए। त्यसपछि बालक अपहरणमा परेको परिवारले जानकारी पाएका थिए। त्यसैगरी त्रिभुवन विश्वविद्यालय सेवा आयोगको कार्यालयले प्राध्यापक, सहप्राध्यापक तथा उपप्राध्यापक पदमा जागिर खुलाएको छ। आयोगले आइतबार गोरखापत्रमा सूचना निकालेर झण्डै 600 संख्यामा आवेदन खुलाएको हो। 14 जना प्राध्यापक, 24 जना सहप्राध्यापक र 500 जना र 550 जना उपप्राध्यापक पदमा आवेदन माग गरिएको छ। सबैलाई खुलातर्फ गरिएको हो। गणित, अङ्ग्रेजी, अर्थशास्त्र, प्राणीशास्त्र, व्यवस्थापन, राजनीतिशास्त्र, क्लिनिक माइक्रोबायोलोजिकल लगायतका विभिन्न विषयमा प्राध्यापक माग भएको छ। प्राध्यापक पदका लागि 3500 र सहप्राध्यापकका लागि 3200 दस्तुर लाग्नेछ। त्यसैगरी झापाको होटल मेची क्राउन्समा पूर्व रानी कोमल शाहको 71औं जन्मोत्सवको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाह र कोमलको नृत्य अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। जन्मोत्सवका अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहको परिवारले झापाको धुलाबारी स्थित मेची क्राउन होटल एक साताका लागि बुक गरेको जनाइएको छ। यसअघि पारस बाहेक राज परिवारका सदस्य जन्मोत्सवमा सहभागी हुने बताइए पनि पोखरामा रमाउँदै गरेका उनी एकाएक मेची क्राउनमा पुगेका थिए। हिमानी र पारस सहितको सपरिवारको तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। गत बुधबारदेखि नै पूर्व राज परिवारका सदस्यहरू उक्त होटलमै रहेको जनाइएको छ। पूर्व राजा शाह दम्पति भने केही महिना अघिदेखि नै झापामा रहँदै आएका थिए। शुक्रबारको जन्मोत्सव शुभकामना दिन केही राजावादी तथा राजसंस्था पक्षधरले स्थानीय नेताहरू पनि पुगेको जनाइएको छ। पूर्व राजाको जनताप्रतिको मोह। नेपालका पूर्व राजपरिवार नाइट क्लबमा देखिरहन्छन्। पूर्व राजा ज्ञानेन्द्र शाह सपरिवार क्लबमा पुगेर रमाइलो गर्छन्। सार्वजनिक ठाउँहरूमा खासै नदेखिने पूर्व राजालाई क्लबमा देखेको राजाको नारा लगाउने जमात ठुलै छ। पूर्व राजाको नाममा अधिकांश युवाहरू समर्थन गर्दै आऊ राजा देश बचाऊ, मेरो प्यारो राजा लगायतका नारा लगाइरहेका थिए। यतिकैमा पूर्व राजाले गीतको तालमा नाचे। युवाको जमात झनै वाइल्ड हुँदै थियो। त्यसपछि हिमालीले रातो र चन्द्र सूर्य बोलको गीतमा हात उठाई उठाई नाचेपछि युवाहरूले राजा आऊ देश बचाउको नारा नलगाई बस्नै सकेनन्। पूर्व राज परिवारको शालीन विशेषताले जनतालाई झन नजिक पुर्याइरहेको अवस्था रहेको छ। दर्शकवृन्द, यस विषयमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्टमा जानकारी गराउनुहोला। त्यसैगरी भारतसँगको सिमानामा हराएका सीमा पिलरहरू फेला पर्न थालेका छन्। बर्दिया जिल्लामा पर्ने भारतीय सिमानाबाट हराएको सीमा पिलर प्रहरीले फेला पारेको हो। सीमास्थित सशस्त्र प्रहरी बल 31 नम्बर टोलीले हराएको सिमानाको पिलर फेला पारेको हो। नेपाल भारत सिमानामा रहेका पिलरहरू विगतदेखि नै हराउँदै आइरहेका छन्। अधिकांश सीमा नदी किनारमा भएको र बर्खायाममा नदीको बहावसँगै कति पिलरहरूलाई बाढीले बगाउने गरेको रहेछ भने केही पिलरहरू भारतीय एसएसबीले टोलीले गायब गराउने गरेका रहेछन्। मेचीदेखि महाकालीसम्म नेपालका धेरै पिलरहरू यसरी नै हराउन थालेको दशकौं भए तापनि सरकारी तहबाट यथेष्ट ध्यान पुगिरहेको अवस्था छैन। स्थानीय तहबाटै कतिपय सीमा पिलर भएका बेला बेलामा समेत फेला पर्न थालेका छन्। भारतीय एमबीसीले आँखा छलेर सीमा पिलर सार्ने पनि गरिरहेको छ। त्यसैगरी तत्कालीन नेपाल तरुण दल चितवनका अध्यक्ष शिवप्रसाद पौडेलको हत्यामा संलग्न व्यक्तिलाई कैद मिनाह गरी आम माफी दिएकोमा परिवारले विरोध जनाएका छन्। पत्नी बिनु पौडेल सहितका परिवारका सदस्यहरूले भरतपुरमा आइतबार पत्रकार सम्मेलन गरी जन्मकैदको सजाय तोकिएकालाई कैद मिनाह गरेर सरकारले पीडितमाथि अन्याय गरेको आरोप लगाएका छन्। यो देशमा न्याय हराएको छ, अब न्याय खोज्न सबै एकजुट भएर आन्दोलनमा जानुपर्ने भएको छ, उनले भनिन्। हामी मन्त्री परिषदको निर्णयमा राष्ट्रपतिले गरेको कैद मिनाहको विरोधमा अदालत जाने तयारीमा छौँ। पौडेलले आफू र राष्ट्रपति समान विषयका पीडित भएको बताउँदै आफ्नो पतिको हत्यामा संलग्न पत्ता लगाउनु पर्नेमा पहिचान भएर पक्राउ भइसकेकाले पनि छाड्ने निर्णय भएको भन्दै यसका विरुद्ध सङ्घर्ष गर्ने बताइन्। उहाँ पनि 26-27 वर्षको उमेरमा विधवा हुनुभयो। मेरो पनि उस्तै अवस्था हो, त्यसैले उहाँबाट न्याय हुने ठानेका थियौँ, उनले भनिन्। तर उहाँले नै अन्याय गरेपछि हामी न्याय खोज्न कहाँ जाने? पौडेलले राष्ट्रपतिबाट अन्याय भएको भन्दै जहाँ जाँदा न्याय पाइन्छ त्यहीको ढोका ढकढक्याउन तयार रहेको पनि बताइन्। उनले यस विषयमा मानव अधिकारवादीले पनि बोल्नुपर्ने बताएकी छन्। त्यसैगरी काङ्ग्रेस नेता गगन थापाले प्रधानमन्त्रीले सर्वोच्च अदालतलाई धम्क्याउने र तर्साउने गरेको बताएका छन्। प्रधानमन्त्रीले हिजो विराटनगर गएर अदालतलाई सडकबाट धम्काए। थापाले भने, केपी ओली सम्मानित प्रधानमन्त्री हुन् कि टोले गुण्डा हुन्? बहुमत प्राप्त सरकारको प्रधानमन्त्रीले सडकमा गएर न्यायालयलाई धम्काउने काम संसारका कुनै मुलुकबाट नभएको उनले चर्चा गरे। सरकार चलाउने प्रधानमन्त्री सडकमा मान्छे बटुल्दै हिँडेका उदाहरण संसारमा कहीँ कतै नभएको बताए। नेपाली काङ्ग्रेस होमसेकोट गाउँपालिकाद्वारा आइतबार होमसेकोटमा आयोजित आमसभामा बोल्दै थापाले उक्त कुरा बताएका हुन्। केपी ओली सन्का हुन्, थापाले अगाडि भने, अदालतले केपी ओलीको निर्लज्जताको भारी बोक्न सक्दैन। प्रधानमन्त्रीले जे जे गल्ती गर्दै जान्छन् त्यसको साक्षी अदालत बस्न सक्दैन भन्दै थापाले प्रधानमन्त्रीले गरेको संसद विघटन सही छ कि छैन भनेर सर्वोच्च अदालतले परीक्षण गरिरहेको बताए। त्यसैगरी न्यायाधीशले विवेक पुर्याउँछन् कि पुर्याउँदैनन् भनेर जनताले प्रतीक्षा गरिरहेका छन् भन्ने तर्क समेत गरे। न्यायालयबाट संविधान सम्मत फैसला आउनेमा नेपाली काङ्ग्रेस विश्वस्त रहेको थापाले सुनाए। उनले कम्युनिस्टहरू गरिबीमा उम्रने र हुर्किने गरेकाले उनीहरूबाट विकास र स्थायित्वको काम हुनै नसक्ने समेत आरोप लगाएका छन्। त्यसैगरी मेलम्ची खानेपानी आयोजनाको पानी उपत्यका उपभोक्ताकहाँ पुर्याउन आवश्यक पर्ने सबै संरचना तयार भएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको आयोजना कार्यान्वयन निर्देशनालय PID मेलम्चीको पानी सुन्दरी जलमा खसालेसँगै उपत्यकावासीको घरमा पुर्याउने अन्तिम तयारी पुगिरहेको छ। निर्देशनालयले मेलम्ची पानी वितरण गर्न 76 किलोमिटरको थोक वितरण लाइन र 1122 किलोमिटर वितरण सञ्जाल तयार गरेको छ। 74,500 घनमिटर क्षमतामा 10वटा ट्याङ्की समेत तयारी अवस्थामा रहेका छन्। पहिलो चरणमा 1132 वितरण सञ्जालमध्ये अहिलेसम्म 1122 किलोमिटरभन्दा धेरै तयार भइसकेको छ। बाँकी 10 किलोमिटर निर्माण भइरहेको छ। ललितपुरमा 10 किलोमिटर जतिको काम जारी छ। आयोजनाले यो साता अस्थायी ड्याम्प मार्फत सुरुङमा पानी छिराएर परीक्षण गर्ने तयारी गरिरहेको छ। एसियाली विकास बैङ्कको सहुलियत ऋणमा पानी ट्याङ्की तथा थोक वितरण पाइपलाइन बिछ्याउन करिब 20 अर्ब रुपियाँ खर्च भइरहेको छ। यो समाचार आजको नागरिक दैनिकमा छापिएको छ। त्यसैगरी अब सुन चाँदी सम्बन्धी जानकारी। स्थानीय बजारमा आइतबार सुनको मूल्य तोलामा 800ले बढेको छ। छापावाला सुन तोलामा आइतबार रु 800ले वृद्धि भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार तोलामा रु 88,200मा कारोबार भएको छापावाला सुन आइतबार रु 89,000मा कारोबार हुने गरी मूल्य निर्धारण भएको छ। तेजाबी सुन शुक्रबार तोलामा रु 87,750मा कारोबार भएकोमा आइतबार रु 88,550मा कारोबार हुने गरी मूल्य निर्धारण भएको छ। चाँदी तोलामा 1,330मा कारोबार हुने गरी मूल्य निर्धारण भएको छ। तोलामा रु 1,305 रुपियाँमा शुक्रबार भएको चाँदीको कारोबार आइतबार तोलामा रु 25ले वृद्धि भएको हो। त्यसैगरी अब शेयर बजार सम्बन्धी जानकारी। आइतबारको शेयर बजारमा जलविद्युत कम्पनीका लगानीकर्ताले तुलनात्मक रूपमा बढी मूल्य कमाएका छन्।
सबैभन्दा धेरै 10% मूल्य बढेका 7 कम्पनीका 3वटा जलविद्युत कम्पनी रहेका छन्। यस दिन माथिल्लो तामाकोसीको मूल्य 10%ले बढेर प्रति किता 539 रुपियाँ कायम भएको छ। त्यस्तै शिवश्री हाइड्रोका लगानीकर्ताहरूले पनि 10% मूल्य कमाए। सो कम्पनीले मूल्य प्रति किता 187 रुपियाँ पुगेको छ। इन्फ्रास्ट्रक्चर ब्याङ्क नेफ्राको मूल्य करिब 10%ले बढेर प्रति किता 600 रुपियाँ कायम भएको छ। Nepal hydro developers, Chandragiri hills, Samriddh finance र एनआइसी एसिया ब्यालेन्स फन्डको मूल्य 10%को हाराहारीमा बढेको छ। नेपाल हाइड्रोको मूल्य 302, चन्द्रगिरीको 269 र समृद्धि फाइनान्सको मूल्य 236 रुपियाँ कायम भएको छ। यस दिन समग्र परिसूचक नेप्से जम्मा 3.66 अङ्कले बढेको हो। सो अङ्कको वृद्धिपछि परिसूचक 2640 अङ्कमा कायम भएको छ। यद्यपि यो अङ्क हालसम्मकै उच्च हो। 8 अर्ब 83 करोड रुपियाँ सेयर किनबेच भएको थियो। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूहले 9 बुँदे मापदण्ड तय गरेको छ। संगठनात्मक संरचनालाई पूर्णता दिन प्रचण्ड नेपाल समूहले 9 बुँदे मापदण्ड तयार गरेको हो। मापदण्डमा अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पार्टी कमिटी एवं जनवर्गीय संगठनको खाली रहेको ठाउँ पूर्ति तथा एकीकरणमा दुवै पक्षको आधा आधा अर्थात् 50-50% हिस्सा रहनेछ। कमिटी तथा जनवर्गीय संगठनको खाली रहेको ठाउँ पूर्ति तथा एकीकरणका लागि तय मापदण्ड आधारमा दुई अध्यक्षले हस्ताक्षर गर्नु भएको छ। पदाधिकारी राख्दा वरिष्ठता, सक्रिय र क्षमतालाई ध्यान दिने उल्लेख गरिएको छ। साबिक नेकपा एमाले पंक्तिमा रहेका गुट तथा फुट परस्तरले कार्यकर्तालाई भ्रमित तुल्याउने प्रयास गरेको भन्दै जिम्मेवारी प्रदान गर्दा भ्रम चिर्न सक्नेलाई विशेष जोड दिने सहमतिमा उल्लेख गरिएको छ। त्यसैगरी साउदी सरकारले साउदी अरबमा कार्यरत रही पुनः प्रवेश भिसामा स्वदेश फर्किएका आप्रवासी कामदारहरूलाई सो भिसाको अवधि सकिन अगावै नफर्किएमा 3 वर्षसम्म साउदी अरब प्रवेश गर्न नपाउने गरी प्रतिबन्ध लगाएको छ। वैदेशिक रोजगार विभागले आइतबार एक सूचना जारी गरी उक्त प्रतिबन्ध सम्बन्धमा जानकारी गराएको हो। त्यस्तै जुन कम्पनीबाट पुनः प्रवेश भिसामा गएको हो सोही कम्पनीमा नयाँ भिसामा जान अनुमति पाएमा सो अवधि अघि नै जान पाउने साउदी अरेबियाको अध्यागमन कार्यालयले जनाएको छ। पछिल्लो केही दिन त साउदी अरबमा कोरोना संक्रमितको संख्या बढ्न थालेपछि सरकारले संक्रमण कम गर्न स्वास्थ्य सम्बन्धी नयाँ व्यवस्था जारी गरेको छ। सरकारले जारी गरेका स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गर्न वैदेशिक रोजगार विभागले अनुरोध समेत गरेको छ। नयाँ मापदण्ड अनुसार व्यापारिक महलहरूमा जाने सबैले मलमा प्रवेश गर्नु पूर्व साउदी सरकारले उपलब्ध गराएको टवाकलना एप आफ्नो मोबाइलमा अनिवार्य डाउनलोड गरेको हुनुपर्नेछ। यसबाट कोरोना संक्रमण भएका व्यक्तिको आवागमनको समेत ट्र्याकिङ हुने भएको छ। त्यस्तै साउदी सरकारले हवाई स्थल तथा जलमार्गबाट हुने सम्पूर्ण आवागमन माथिको प्रतिबन्ध मे 17, 2021 सम्मका लागि लम्ब्याउने समेत निर्णय गरेको छ। हस्त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको आजको दिन शुभ बितोस्।